राती नेपाल मेडिकल कलेज अत्तरखेलमा तोडफोड भएको छ। पित्तथैलिमा पत्थरी भएका बिरामी उपचारको क्रममा आइसियुमा लैजाँदा सम्बन्धित चिकित्सक उपस्थित नभएकाले बिरामीको मृत्यु भएपछि मृतकका आफन्तले अस्पतालमा तोडफोड गरेका थिए। कागेश्वरी मनोहर नगरपालिकाका बासिन्दा 42 वर्षीय सुदर्शन फुयाललाई 3-4 पटक बान्ता भएपछि सोमबार अस्पतालमा ल्याइएको मृतकका आफन्तले जानकारी दिएका छन्। मृतकका आफन्तले अस्पतालले लापरवाही गरेको भन्दै आक्रोशित भई तोडफोड सुरु गरेका थिए। तोडफोडका क्रममा अस्पतालको सिसा, टेबल, कुर्सी, झ्याल, केही उपकरण र गाडीमा समेत क्षति पुगेको छ। अस्पतालमा भएको तोडफोड रोक्न पुगेको प्रहरी र मृतकका आफन्तबीच झडप हुँदा केही प्रहरी र मृतकका छोरा लगायत झडपमा संलग्न व्यक्तिहरू घाइते भएका छन्। मृतक फुयाल उपचारको क्रममा 8 महिना अगाडि पनि अस्पताल पुगेका थिए। त्यति बेला उनको शल्यक्रिया गर्न नमिल्ने भएकाले 6 हप्ताका लागि औषधि दिइएको थियो। तर 6 हप्तापछि शल्यक्रिया गर्नुपर्ने सल्लाह दिएकोमा एकैपटक 8 महिनापछि सोमबार समस्या बढेपछि मात्र उपचारका लागि अस्पताल आएको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। बुधबार चिकित्सकहरू छुट्टीमा रहेको हुँदा यस्तो घटना भएको अस्पतालले जानकारी दिएको छ। अस्पताल प्रशासन र मृतकको आफन्तबीच राति नै सहमति भइसकेकाले यस विषयमा दुवै पक्षले थप जानकारी दिन चाहेनन्। पछिल्लो केही समय यता यस्ता घटनाहरू धेरै नै भइरहेका देखिन्छन्। अस्पताल र मृतकका परिवारबीच पैसामा तालमेल मिलाएर यस्ता घटनाहरू ढाकछोप गरिन्छ। तर अस्पतालमा चिकित्सकहरूलाई ड्युटी अनुसार नखटाएर लापरवाही गर्ने र बिरामीले पनि समयमै अस्पताल नजानुले पैसाले साम्य पारिने यस्ता घटनाहरू दोहोरिरहनेछन्। यसका साथै यदि अस्पतालको लापरवाहीकै कारण बिरामीको मृत्यु भएको हो भने अस्पताललाई कानुन बमोजिम कारबाही गरिनुपर्दछ। अस्पतालको कुनै गल्ती छैन भने यसरी घटनालाई ढाकछोप गर्ने प्रवृत्तिले अस्पतालप्रति आम नागरिकको विश्वास कम हुन सक्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।